चिसो चिसो हावामा न्यानो माया बोकेर येशू राजा आएका छन् है, उद्धार लिएर। आज साँच्चै नै आजभन्दा 2022 वर्ष अगाडि प्रभु येशू यस धरतीमा आउनुभयो अनि उहाँले भन्नुभयो, यदि कसैले आफ्नो हृदयले विश्वास गर्छ र ओठले स्वीकार गर्दछ भने त्यसले उद्धार पाउनेछ, त्यसले मुक्ति पाउनेछ, त्यसले अनन्त अनन्तको जीवन पाउनेछ। आज जसले तपाईँको हृदयको ढोकामा यो समय ढकढकाइरहनु भएको छ, त्यो खुसीको सन्देश, त्यो असल सन्देश चाहिँ लिएर हामी आज यो सुन्दर ठाउँमा आएका छौँ। आज साँच्चै नै यो दिउँसोको समयमा हजुरको हृदयको ढोकामा उहाँले ढकढकाइरहनु भएको छ। उहाँले भन्नुभयो, हेर म ढोकामा बसेर ढकढक्याउँछु, यदि कसैले मेरो स्वर सुन्छ र है आफ्नो हृदयको ढोका खोल्दछ भने त्यसले त्यो उद्धार पाउनेछ, त्यसले त्यो मुक्ति पाउनेछ, त्यसले त्यो अनन्त अनन्तको जीवन पाउनेछ। हामीलाई थाहा छ, हाम्रो शरीर मरे पनि हाम्रो आत्मा कहिले पनि मर्दैन। त्यो आत्मा बचाउनु हुने चाहिँ एकमात्र प्रभु येशू मात्रै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले तपाईँको हृदयको ढोकामा यो दिउँसोको समयमा ढकढकाइरहनु भएको छ। उहाँले भन्नुभयो, हे सबै थाकेका र बोझले दाबेका हौ, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। आज कतिपल्ट हामीलाई विभिन्न कुराहरूले, जुन संसारिक कुराहरूले हामीलाई त्यो थकान, त्यो बोझको महसुस हुन सक्दछ, तर परमेश्वर हुनुहुन्छ जसले तपाईँको हृदयमा एक प्रकारको शान्ति, त्यो आनन्द दिन चाहनुहुन्छ। आज साँच्चै नै उहाँले भन्नुभयो, जब तिमीहरूले मलाई पुकार्छौ, जब तिमीहरूले मलाई प्रार्थना गर्छौ, म तिमीहरूको प्रार्थना सुन्नेछु, तिमीहरूको पुकार सुन्नेछु। अनि परमेश्वर बुबाले उहाँले आफ्नो एकलौटे पुत्र प्रभु येशूलाई दिनुभयो। अनि उहाँले भन्नुभयो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त अनन्तको जीवन पाओस्। आज साँच्चै नै यदि कसैले आफ्नो हृदयले विश्वास गर्दछ भने, ओठले स्वीकार गर्दछ भने, त्यसले उद्धार पाउनेछ, त्यसले मुक्ति पाउनेछ, त्यसले अनन्त अनन्तको जीवन पाउनेछ। हामीलाई थाहा छ, हाम्रो शरीर मरे पनि हाम्रो आत्मा कहिले पनि मर्दैन। त्यो आत्मा बचाउनु हुने चाहिँ एकमात्र प्रभु येशू हुनुहुन्छ, जसले तपाईँ र मेरो निम्ति आफ्नो जीवन क्रुसमा अर्पण गर्नुभयो, जसले आज साँच्चै नै त्यो मृत्युलाई जित्नुभयो। आज त्यही खुसियालीमा, किनभने आज आउँदै गरेको क्रिसमस मनाउँदै गर्दाखेरि आज हरेकको हृदयमा प्रभु येशू ख्रीष्टको जन्म हुन आवश्यकता छ। किनभने उहाँ मरेको मरे गर्नु भएन, तर त्यो मृत्युलाई जित्नुभयो। अनि उहाँले भन्नुभयो, यदि कसैले मलाई विश्वास गर्दछ भने ऊ मरे तापनि है, ऊ जीवित भए पनि मरे तापनि उसको आत्मा चाहिँ कहिले पनि मर्दैन भनेर सुसमाचार यूहन्ना पुस्तक 11:26 पदले भन्दछ। अनि त्यही खुसीको सन्देश लिएर आज हामी हजुरको यस ठाउँमा आएका छौँ, जसले तपाईँलाई असाध्यै प्रेम गर्नुहुन्छ। अनि आज साँच्चै तपाईँले जुन चाहिँ आज यो समयमा परमेश्वरले भन्दै हुनुहुन्छ कि बाटो, सत्य र जीवन म नै हुँ। यदि कसैले आज त्यो स्वर्ग जाने बाटो आज परमेश्वरसँग मिलाप गराउनको लागि प्रभु येशू त्यो क्रुसमा बलिदान हुनुभयो। अनि आज साँच्चै नै हाम्रो धर्म कर्मद्वारा होइन, तर विश्वासद्वारा चाहिँ हामी धर्मी ठहरिनेछौँ। यदि कसैले आफ्नो हृदयले विश्वास गर्दछ भने, ओठले स्वीकार गर्दछ भने, त्यसले उद्धार पाउनेछ, त्यसले मुक्ति पाउनेछ र त्यसले अनन्त अनन्तको जीवन पाउनेछ। आज साँच्चै नै परमेश्वरले तपाईँलाई असाध्यै प्रेम गर्नुहुन्छ। त्यस कारणले उहाँले आफ्नो एकलौटे पुत्र प्रभु येशूलाई यस धरतीमा दिनुभयो। आज साँच्चै नै तपाईँको हृदयको ढोकामा उहाँले ढकढकाइरहनु भएको छ। अनि परमेश्वर चाहनुहुन्छ कि आज हरेकले है परमेश्वरलाई चिनोस्, परमेश्वरलाई हरेकको आत्माहरू बाँचोस् भन्ने चाहिँ उहाँको चाहना हो। त्यस कारणले उहाँले आफ्नो एकलौटी पुत्र प्रभु येशूलाई दिनुभयो। आजभन्दा 2022 वर्ष अगाडि आज त्यो इस्राएलको बेथलेममा उहाँको जन्म भयो। एउटा मानिसको रूपमा उहाँ चाहिँ 100% मानिस हुनुहुन्थ्यो, 100% परमेश्वर हुनुहुन्थ्यो। किनभने कुनै पनि पशुको बलिदानले चाहिँ हाम्रो पापहरू क्षमा हुन सक्दैनन्, तर त्यो होइन हाम्रो पापको क्षमाको निम्ति चाहिँ एउटा शुद्ध बलिदान चाहिँ प्रभु येशू हुनुभयो। त्यस कारणले गर्दाखेरि उहाँले क्रुसमा उहाँ चाहिँ कन्या मरियमदेखि जन्मिनु भयो र अनि उहाँ क्रुसमा हामी सबैको पापको निम्ति उहाँ क्रुसमा बलिदान हुनुभयो। अनि उहाँले भन्नुभयो, यदि कसैले आफ्नो हृदयले विश्वास गर्दछ भने, ओठले स्वीकार गर्दछ भने, त्यसले त्यो उद्धार पाउनेछ, त्यसले त्यो मुक्ति पाउनेछ र त्यसले त्यो अनन्त अनन्तको जीवन पाउनेछ।
त्यस कारणले आज यो खुसीको सन्देश लिएर हजुरको यस ठाउँमा हामी आएका छौँ। आज तपाईँको हृदयको ढोकामा उहाँले ढकढकाइरहनु भएको छ प्रिय मित्र। आज साँच्चै नै परमेश्वरले कसैलाई पनि करकाप गर्नु हुँदैन, किनभने परमेश्वर त त्यो जीवन दिन आउनुभयो त्यो प्रशस्त मात्रामा हो। आज चोर त चोर्न, मार्न, नाश पार्न आउँदछ। आज परमेश्वर बुबा जसले तपाईँ र मलाई असाध्यै प्रेम गर्नुहुन्छ, अनि उहाँले भन्नुभयो यदि कसैले आफ्नो हृदयले विश्वास गर्दछ भने, ओठले स्वीकार गर्दछ भने, त्यसले त्यो उद्धार पाउनेछ, त्यसले त्यो मुक्ति पाउनेछ, त्यसले त्यो अनन्त अनन्तको जीवन पाउनेछ। त्यो जीवन मात्र प्रभु येशूमा छ। हाम्रो शरीर मरे पनि हाम्रो आत्मा कहिले पनि मर्दैन। त्यो आत्मा बचाउनु हुने चाहिँ एक मात्र परमेश्वर हुनुहुन्छ। अनि यही खुसीको सन्देश लिएर आज हजुरको यस ठाउँमा हामी आएका छौँ, जसले तपाईँले यो दिउँसोको समयमा हजुरको हृदयको ढोकामा उहाँले ढकढकाइरहनु भएको छ। आज साँच्चै नै यदि कसैले आफ्नो हृदयले विश्वास गर्दछ भने त्यसले उद्धार पाउनेछ, त्यसले मुक्ति पाउनेछ, त्यसले अनन्त अनन्तको जीवन पाउनेछ। उहाँमा जीवन छ, उहाँमा चङ्गाई छ, उहाँमा छुटकारा छ, उहाँमा निराशामा भएका मान्छेले उहाँले आशा दिनुहुन्छ, समस्यामा भएका मान्छे उहाँले छुटकारा दिनुहुन्छ। मात्र त्यो नाउँ हो येशूको नाउँ। अनि यदि कसै जसरी सुसमाचार यूहन्नाको पुस्तक 1:12 पदले भन्दछ कि जतिले उहाँको नाउँलाई ग्रहण गरे र जतिले उहाँको नाउँमा विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने त्यो अधिकार दिनुभयो। आज साँच्चै नै यदि कसैले उहाँलाई हृदयले विश्वास गर्छ र ओठले स्वीकार गर्दछ भने आज हामी उहाँको सन्तान हुनेछौँ। हाम्रो कर्मद्वारा होइन, तर हाम्रो विश्वासद्वारा हामी धर्मी हुनेछौँ। हामी प्रत्येकजना है यदि परमेश्वरलाई हामी विश्वास गर्छौँ भने। अनि यही खुसीको सन्देश लिएर हजुरको यस ठाउँमा हामी आएका छौँ। हजुरलाई सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। हस् त, धन्यवाद।